माउन्टेन विशेषमा स्वागत छ, म सुर्जन बोहरा। यति बेला हामी नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा आएका छौँ। यहाँ नेपाली सेनाले आफ्नो 262औँ वार्षिक उत्सवमा फोटो प्रदर्शनी मेला 2081 आयोजना गरेको छ। माघ 15 गतेदेखि माघ 18 गतेसम्म चल्ने फोटो प्रदर्शनी मेलामा नेपाली सेनाका विगतमा भएका गतिविधि झल्काउने खालका फोटोहरू प्रदर्शनी यहाँ भइरहेका छन्। यहाँ आउने अवलोकनकर्ता र नेपाल आर्मीसँग गरेका कुराकानीहरू तपाईँहरू यहाँ सुन्न सक्नुहुन्छ। के भन्छन् त यहाँको फोटो प्रदर्शनीको बारेमा आम दर्शकहरू?
मेरो नाम नारायण प्रसाद खतिवडा, घर नुवाकोट, शिवपुरी गाउँपालिका। एकदम रमाइलो लाग्यो। हामीले चाहिँ यो खुला रूपमा कहिले पनि देख्न नपाएको चिजहरू देख्न पाइयो। हामीले कुनै कुनै पढेका कुराभन्दा बढी बढी कुराहरू पनि देखियो। यहाँ थाहा नपाएको कुरा थाहा पाउन पाइयो। यता सेनाहरूले यस्ता यस्ता कुराहरू प्रयोग हुने रहेछ भन्ने कुरो थाहा पाइयो। यो कुराहरू लुकाएर राखिएको थियो, अहिले देख्न पाइयो, खुसी लागेको छ। अब यो इतिहासहरू राख्नुपर्ने छ, जोगावट गरेर राख्नुपर्ने रहेछ। इतिहासहरू तुरुन्तै मेट्नु हुँदो रहेछ। इतिहासहरू चाहिँ यस्ता पछि पछिका पुर्खाहरूसँग थाहा पाउने हुँदो रहेछ। त्यो कारणले त्यो चिजहरू सुरक्षित राख्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ अब इतिहासहरूको चाहिँ कुराहरू राम्रै पढ्नुपर्ने रहेछ। त्यो अलिकति थोरै मात्रै पढेर त्यो थोरै मात्रैबाट ज्ञान पुग्दो रहेछ। पढेको भन्दा पनि धेरै कुराहरू चाहिँ इतिहासभित्र लुकेका हुँदो रहेछन्, त्यो छुटेका कुराहरू पनि देख्न पाइँदो रहेछ।
मेरो चाहिँ लक्ष्मण थापा, म चाहिँ एक्स आर्मी हो होइन।
यो अहिले जुन आर्मीले चाहिँ जुन 262औँ वार्षिक उत्सवमा चाहिँ यो फोटो वृहत प्रदर्शनी गरेको छ, यहाँबाट चाहिँ के सिक्न पाइन्छ त?
यस्तो हो, यो चाहिँ आम नागरिकहरूलाई चाहिँ कस्तो भने यो प्रत्येक वर्ष गर्छ होइन, बच्चाहरूलाई पनि लिएर आइन्छ, खुब एउटा ऊ पनि लाग्छ होइन आफ्नो उसको। हाम्रो चाहिँ यो नेपाली सेनाले चाहिँ यो गर्दाखेरि चाहिँ आम नागरिकलाई चाहिँ नेपाली सेनाले गरेको कार्यहरू कस्तो छ, अब नेपाली सेनाले चाहिँ के गरिरहेछ त भन्ने कतिलाई आम नागरिकलाई थाहा नहुन सक्छ नि त। त्यसमा पनि अब यो आफ्नै म्यानेजमेन्टमा यत्रो उसले चाहिँ आम नागरिकलाई चाहिँ यसले एउटा आफ्नो आफ्नो कार्यलाई देखाउनको लागि होइन, आफूले के गरिरहेको त आम नागरिकलाई पनि थाहा हुनु पऱ्यो नि त सैनिकको कार्यक्रमहरू होइन। उसले चाहिँ कसरी के आफ्नो उसमा कसरी काम गरिरहेको त भनेर देखिनको लागि नि यो फोटो प्रदर्शनी धेरै सहयोग गर्छ होइन। त्यसमा पनि फेरि आम जुन अहिलेका हाम्रा बालबच्चाहरूलाई पनि आर्मी जुन एउटा नेसनप्रतिको आफ्नो माया ऊ क्रिएट होस् भनेर पनि यो प्रदर्शनी गरे होला होइन। यस्तो विभिन्न उहरू छ होइन। यसको चाहिँ फोटो प्रदर्शन गर्नुको उद्देश्य चाहिँ आर्मीको एकदम ऋषि मन लिएर उसले कति यो जुन फ्लोटिङहरूमा काम गरेको छ होइन, अब नेसनल कन्जर्भेसनहरूको अब कति धेरै कामहरू त आम नागरिकलाई थाहा छैन नि त। यसको लागि पनि यो फोटो प्रदर्शन चाहिँ आवश्यक छ। अझ यसलाई अझ व्यवस्थित गर्नुपर्छ होइन, अझ यसलाई ठुलो बनाउँदै जानुपर्छ। गत वर्षको तुलना स्टलहरू पनि अलिक बढाएको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो।
जस्तै तपाईँ बालबच्चाहरू लिएर आउनु भएको छ, यो बालबच्चाहरूले चाहिँ यो फोटो प्रदर्शनीबाट चाहिँ के के कुराहरू चाहिँ सिक्न पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, उनीहरूलाई पनि अब जस्तो म पनि सेनाको सदस्य होइन, उनीहरू पनि हामी अन्तर्गतको भएको कारणले गर्दा उनीहरूलाई पनि आफ्नै जस्तो लाग्छ। प्रायः जस्तो यो भएको बेला उनीहरू आउन आफै पनि खोज्छ क्या अहिले चाहिँ होइन। गत साल पनि उनीहरू आएको, यो गत सालभन्दा यो ठाउँमा यो थियो, यो ठाउँमा यो थियो भनेर उनीहरूले सुद्धा यसमा चाहिँ क्युरियोसिटी जनाइरहेको हुन्छ कि। त्यो कारणले पनि यो चाहिँ सेनाहरूको एकदम राम्रो काम हो क्या है।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम चाहिँ अभिषेक श्रेष्ठ।
जस्तै जुन आर्मीले यो अहिले फोटो प्रदर्शनी गरेको छ, तपाईँहरू यहाँ घुम्न आउनु भएको छ, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ के कुराहरू चाहिँ देख्नुभयो, सिक्नुभयो?
हजुर। लाइक अब हाम्रो यो नेपाल आर्मीले चाहिँ अब कस्तो कस्तो कामहरू चाहिँ गर्न सक्दो रहेछ, अब सेक्युरिटीको हिसाबमा होस् कि अब देशको बारेमा होस् होइन, विभिन्न प्रदर्शनीहरू गर्नुभएको रहेछ, जसमा चाहिँ अब विभिन्न स्कुलको तर्फबाट विद्यार्थीहरूले शैक्षिक प्रदर्शनीहरू गर्नुभएको रहेछ। त्यसमा चाहिँ अब इन्जिनियरिङ सेक्टरदेखि लिएर आर्ट सेक्टरदेखि सबै राम्रो छ यहाँको। अनि आफैलाई थाहा नभएको कुनै ज्ञानहरू पनि अब यहाँ आएर थाहा पाइने रहेछ। न अब जस्तै अब नर्मल मान्छेलाई त थाहा हुँदैन नि त आर्मीहरूले के गर्छ, कस्तो गर्छ, के हुन्छ भित्र भन्ने कुरो यहाँ आएर चाहिँ बुझ्न सकिन्छ। हामीले चाहिँ अब म नि इन्जिनियरिङै फिल्ड भएर मैले पनि यहाँ इन्जिनियरिङकै सेक्टरबाट हेर्दाखेरि मलाई इन्जिनियरिङ सेक्टर चाहिँ निकै अब राम्रो लाग्यो होइन। अब त्यसमा चाहिँ अब रेडियो कम्युनिकेसनहरू कसरी गर्ने रहेछ, अब आर्मीको छुट्टै कम्युनिकेसन टेक्नोलोजी हुँदो रहेछ, अनि साइबर सेक्युरिटीको कुरादेखि लिएर यहाँ बच्ची यहाँ हामीले सिक्यौँ।
यो गनको पुरा नाम चाहिँ 37 मिमी अटोमेटिक एन्टी एयरक्राफ्ट gun type 1974 हो। यो गन मित्र राष्ट्र चिनमा बनेको हो र यो गनले खास गरेर लो फ्लाइङ एयरक्राफ्टहरूलाई फायर गर्नको लागि प्रयोग गरिन्छ भने यस गनले मेन गरी चाहिँ 3500 मिटरको स्लान्ट रेन्ज र 3000 मिटरको भर्टिकल रेन्जमा उड्ने एयरक्राफ्टहरूलाई सजिलैसँग बरामद गर्न सकिन्छ। यदि आवश्यक परेको खण्डमा यस गनबाट जमिनी टार्गेट, ग्राउन्डमा भएको टार्गेटहरूलाई पनि सजिलैसँग फायर गर्न सकिन्छ। र यस गनको दुवै ब्यारलबाट प्रति मिनट 440देखि 480 राउन्डसम्म चाहिँ फायर गर्न सकिन्छ भने यस गनबाट चाहिँ 3 किसिमको एमुनेसन प्रयोग गर्न सकिन्छ, जुन कि यहाँ देखाइरहेको छ। यसलाई चाहिँ हाई एक्सप्लोसिभ छ यहाँ हामीसँग, ट्रेसर फिक्सेल र आर्मर पियर्सिङ ट्रेसर फिक्सर दुईवटा छ। हाई एक्सप्लोसिभ चाहिँ हामीसँग छैन भने यस गनलाई चाहिँ ह्यान्डलिङ गर्नको लागि चाहिँ 10 जना अपरेटरहरूको आवश्यकता पर्छ, जसले गर्दा ती 10 जनाको सहायताले यसलाई 30 सेकेन्डमा फायरिङ पोजिसनमा लैजान र मार्चिङ पोजिसनमा लैजानको लागि चाहिँ मद्दत गर्दछ, सजिलैसँग अपरेट गर्न सकिन्छ। र यस गनबाट चाहिँ हामीले चाहिँ दुश्मनहरूलाई चाहिँ ल्याङ सिस्टमको मद्दतबाट ले गरिन्छ र अपरेटरहरूले यो गनर बस्छ यहाँ, यो गनर दुईजना यहाँ चाहिँ यो फुट फायरिङ प्याडल यहाँ छ, यसबाट चाहिँ दबाएर चाहिँ टार्गेटलाई बरामद गर्न सकिन्छ। अब यो 37 मिमी अटोमेटिक एन्टी एयरक्राफ्ट गन चाहिँ यो चाहिँ नेपालको चाहिँ एयर आर्टिलरीको सबैभन्दा ठुलो हो र हामीसँग चाहिँ एडीमा भएको चाहिँ सबैभन्दा ठुलो क्यालिबर भएको चाहिँ हतियार हो यो। त्यसै कारणले गर्दा यसलाई एकदम भरोसादार हतियार मानिन्छ भने यसको नाम चाहिँ, यो गनको नाम चाहिँ 14.5 मिमी क्वाड्रुपल, 4 ब्यारल भएको कारणले गर्दा यसलाई चाहिँ क्वाड्रुपल भनिन्छ, क्वाड्रुपल हतियार हो। यसको चाहिँ मेड 1956मा बनेको हो, यो पनि चाइनामै बनेको। यो हतियारबाट चाहिँ हामीले यसलाई चाहिँ प्रति सेकेन्ड चाहिँ यसलाई चाहिँ 300 राउन्डदेखि 1100 राउन्डसम्म चाहिँ हामीले चाहिँ फायर गर्न सकिन्छ। यसबाट चारवटा ब्यारल छ, यो चारवटा ब्यारलको बाट एकैचोटि चाहिँ हामीले फायर गनबाट चाहिँ फायर गर्न सकिन्छ यसमा।
पनि भयो, थोरै त्यसको बारेमा।
हजुर, यो चाहिँ लाइट मेसिन गन भन्छ, आर्टिलरीको लाइट मेसिन गन हो। यो गन यसको चाहिँ 14.5 मिमी टुन automatic anti aircraft machine gun type 1958मा बनेको यो गन, यो मित्रराष्ट्र चिनमा बनेको हो। र यो गन यसबाट चाहिँ हामीले चाहिँ दुश्मनहरूलाई सजिलैसँग चाहिँ टार्गेटलाई बर्बाद गर्न सकिन्छ यसमा, किनभने हामीले चाहिँ यस गनबाट चाहिँ 3 किसिमको एमुनेसनहरू प्रयोग गर्न सकिन्छ। APT, armour pressure fixed, APITC, armour tracer fixed incendiary cartridge र एपिटी, तिन किसिमको एमुनेसन फेरि प्रयोग गर्न सकिन्छ। र यसबाट चाहिँ हामीले चाहिँ दुश्मनलाई चाहिँ प्रभावकारी, यो किनभने यो लाइट गन भएको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ टो गरेर सजिलैसँग लैजान सकिन्छ। यसले चाहिँ हामीले है दुश्मनलाई चाहिँ फिट यसमा चाहिँ हामीले चाहिँ फायर प्रिपरेसनहरूको तहबाट चाहिँ हामीले चाहिँ यसले हामी पहिला चाहिँ उसमा गनलाई चाहिँ सिस्ताको लागि चाहिँ हामीले यसलाई चाहिँ मिलाउँछौँ। फायर प्रिपरेसनमा चाहिँ लेभलिङ गर्छौँ, बोर साइटिङ गर्छौँ, रेफरिङ गर्छौँ। रेफरिङ गरिसकेपछि हामीले चाहिँ एउटा चाहिँ डिप्लोइमेन्टको समयमा चाहिँ यसलाई चाहिँ खन्छ र त्यहाँ चाहिँ गनलाई चाहिँ बसाल्छ। बसालिसकेपछि मात्र चाहिँ हामीले त्यहाँबाट चाहिँ टार्गेट कुन साइडमा दायाँ बायाँ अगाडि कुन साइडमा चाहिँ हामीले चाहिँ फायर गर्ने हो दायाँ भन्दा त्यो दायाँ साइडबाट भन्दा उतातिर चाहिँ जङ्गल गाउँ बस्तीहरू कुनै छ भने त्यसलाई चाहिँ सेफ्टी लिमिट मार्क गरेर पनि हामीले चाहिँ त्योभन्दा गोलीहरू बुलेट उता नजाओस् भनेर चाहिँ हामीले चाहिँ यसलाई सेफ्टी लिमिट मार्क गर्छ र अनि मात्र चाहिँ फायर गरिन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
हाम्रो नेपाली सेनाले हाम्रो सङ्गीत र यो पुरानो सङ्गीतहरू अनि सांस्कृतिक धरोहरहरू र सांस्कृतिक जुन पहिलादेखि नै आइरहेको चलिरहेको बाजाहरू गाजाहरूको संरक्षण गर्ने, धुनहरूको संरक्षण गर्ने पनि गरिरहेको छ। त्यही सन्दर्भमा हाम्रो यो नेप्लिज टिपिकल नेप्लिज बाजाहरू यिनीहरू यो अहिले यहाँ देखाउन लागिरहेका छौँ हामीले। यहाँ देखाउनको लागि यो नेवारी बाजाहरू यहाँ यो धाहरू छ होइन, यो कर्णालहरू यो पुरानो बाजाहरू यहाँ छ भने हाम्रो पञ्चे बाजा नेप्लिज टिपिकल ट्रेडिसनल बाजाहरू यहाँ यसरी राखेका छौँ हामीले। पञ्चे बाजा यहाँ यसमा सनाई, ट्याम्को, यो ढोलकी, झ्याली, यो नरसिंह ढोलकी, यो दमाहरू यहाँ यसरी छ। त्यस्तै गरेर अब यो स्कटल्यान्डबाट उत्पत्ति भएको ब्याग पाइप बाजा यहाँ यो ब्यागमा हावा भरिन्छ, यसबाट फुकिन्छ होइन, यहाँ आवाजहरू यसरी निस्किन्छ। यो ब्याग पाइप बाजाको वेस्टर्न इन्स्ट्रुमेन्टहरू यहाँबाट सुरु हुन्छ। यो पोस्ट हर्न छ, बिगुल, जो चाहिँ अब हाम्रो लडाइँको समय पहिला पहिला लडाइँको समयमा चाहिँ लडाइँ सुरु गर्ने र अन्त्य गर्ने पनि यही बिगुलबाटै हुन्थ्यो। अब यहाँबाट चाहिँ उनी इन्स्ट्रुमेन्टहरू छ। उनी इन्स्ट्रुमेन्ट भनेको हाम्रो नेपाली सेनामा अहिले यो वेस्टर्न म्युजिकको अन्तर्गत अहिले हामीले बाजाहरू प्रचलनमा ल्याइराखेको छ। यो अहिले यसलाई ट्रम्पेट भन्छन्, पिक्लो, यो रिड इन्स्ट्रुमेन्टमा पर्छ, यो ब्रास इन्स्ट्रुमेन्टमा पर्छ। यो स्याक्सोफोन अहिले हरेक युवा पुस्तामा पनि अहिले धेरै प्रचलनमा आइरहेको छ, सबैले यो यसलाई देख्न साथ चिन्छन्। यो प्रायः चल्ने यो alto saxophone, soprano saxophone, tenor saxophone यो हो। यो बारिटोन स्याक्सोफोन हाम्रो आर्मीमा प्राय युज गरिराखेका छौँ। यहाँ यो बाजुन हाम्रो प्राय यो बाहिर हाम्रो नेपालमा पनि बाहिर युज गरिरहेको छैन। यो चाहिँ हाम्रो कन्सर्ट ब्यान्डहरूमा हामीले युज गरिरहेका छौँ यसलाई। यो रिदमको लागि kettle drum, bass drum, side drum यो भयो। यो कङ्गो बाजाहरू यो युज गरिरहेको छ। ज्याज ड्रम, थुम्बा, यो डिजिम्बे भनौँ, यो क्याजोन, यो विन्ड चिम्स बाजा, यति चाहिँ यो रिदम अन्तर्गत आयो। अब हाम्रो नेपाली सेनामा स्ट्रिङ इन्स्ट्रुमेन्ट ब्यान्ड पनि छ। यो चाहिँ अहिले भायोलिन र चेलो, गिटार, बेस गिटारहरू युज गरेर हामीले कामहरू यसरी लिइराखेका छौँ।
जस्तै यो प्रदर्शनी गरेको छ जुन नेपाली सेनाले, यसले दिन खोजेको सन्देश चाहिँ के हो?
हजुर, यसले दिन खोजेको सन्देश चाहिँ के भन्दाखेरि हाम्रो नेपाली सेनाले चाहिँ ट्रेडिसनल नेपाली कल्चरको म्युजिकहरूदेखि लिएर वेस्टर्न कल्चरको म्युजिकहरूसम्मलाई संरक्षण सम्वर्धन गर्दै लाने यसको हाम्रो लक्ष्य रहेको छ। र नयाँ पुस्ता, भावी पुस्ताहरूलाई पनि हाम्रो ट्रेडिसनल सङ्गीतको बारेमा पनि जानकारी गराउने होइन। र यो अहिले वेस्टर्न म्युजिकहरू जुन छ त्यसबारे पनि नयाँ पुस्ताहरूलाई चाहिँ मोटिभेट गर्दै लाने लक्ष्य हाम्रो छ। अब यहाँ यतापट्टि चाहिँ हाम्रो अहिले नेपाली जुन बाजा कल्चरहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामीले यहाँ यो एउटा सानो डेमोन्स्ट्रेसन चाहिँ राखेका छौँ हामीले ब्यान्डमा। हस्, धन्यवाद।
जस्तै यो नेपाली सेनाले यो जुन फोटो प्रदर्शनी गरेको छ, तपाईँहरू हेर्न पनि आउनु भएको छ, खासमा कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यो विभिन्न चिजहरूको चाहिँ अवलोकन गर्न पाइयो। अब पुराना पुराना चिजहरू, पुरातात्विक चिजहरूको जो हतियारहरू, पुराना हतियारहरू भए, अब पुराना चिजहरू भए, त्यसपछि यो पर्यावरणका चिजहरू भए, हरेक चिजको चाहिँ कसरी संरक्षण गरिरहेको छ, कसरी प्रवर्धन गरिरहेको छ र पुराना पुराना गढीहरू, किल्लाहरूको चाहिँ कुन अवस्थामा रहेछ पहिला भनेर विभिन्न चिजहरूको चाहिँ अवलोकन गर्न पाइयो। त्यो बारेमा चाहिँ एउटा चाहिँ इतिहास बच्चाहरूले अब सम्पूर्ण मान्छेहरूले हेर्न, सिक्न र यो बुझ्ने मौका पायो यसबाट चाहिँ।
यहाँबाट चाहिँ यो प्रदर्शनीले चाहिँ इतिहास पनि बुझ्न सकिन्छ भन्ने जुन कुराहरू छ त्यो के सम्भव?
एकदम एकदम यसले इतिहासहरू भने जस्तै हामीले हेऱ्यौँ मकवानपुर गढी, मकवानपुर गढी भनेको त हामीले अहिले इतिहास हो नि त्यो बेला कस्तो थियो, त्यसमा चाहिँ हाम्रो नेपाली पुर्खाहरूले कुन हिसाबले लडेका थिए। अहिले मकवानपुर गढीमा जुन हिसाबमा छ त्यही हामीले फोटो प्रदर्शन फोटोमा हेऱ्यौँ, त्यसमा त्यो चाहिँ कसरी भने एउटा चाहिँ किल्ला बनाएर त्यो दुश्मन शत्रुहरू कसरी आउन नसक्ने कुन हिसाबले बनाएको भने त्यो परापूर्वकालमा पनि त्यतिको चाहिँ इन्जिनियरिङ रहेछ भन्ने कुरो चाहिँ हामीले अवलोकन गर्न पायौँ। त्यो इतिहासले दर्शायो भन्ने कुरो हामीले यहाँबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाइयो यसमा चाहिँ।
जस्तै यहाँ विभिन्न बन्दुकहरू होइन, यस्ता कुराहरू चाहिँ फोटोहरू चाहिँ प्रदर्शनी गरेका छ। त्यसले चाहिँ यहाँ बालबच्चाहरू पनि विद्यार्थीहरू पनि छन्, विद्यार्थीहरूमा चाहिँ यसले चाहिँ कस्तो खालको ज्ञानहरू चाहिँ प्रदान गर्न सक्छ?
यस्तो अब यो पुराना हतियारहरू भनेको पहिला भरुवा बन्दुक भए, बन्दुक भए, अब बच्चाहरूले हेर्न पाए अनि त्यसमा चाहिँ कतिवटा कति चाहिँ ह्यान्डमेडै भनेर लेखेको छ, मान्छेले स्वयं व्यक्तिले बनाएको भनेर। अब बच्चाहरू हामीले पनि बनाउन सकिन्छ कि न, हाम्रो पनि यो केही छ कि यसमा भन्ने उनीहरूलाई इन्ट्रेस्ट एउटा क्युरियोसिटी भन्छ नि, त्यो क्युरियोसिटी चाहिँ उनीहरू पनि जागेको। जस्तै बच्चाहरूले सोधे यो कसरी बनाएको होला, यो हामीले बनाउन सकिन्छ सकिँदैन, यो कति टाइम लाग्यो होला बनाउन, बच्चाहरूको जिज्ञासाहरू त्यो चाहिँ एकदम राम्रो चाहिँ यो प्रदर्शनीबाट त्यो चिजमा चाहिँ एउटा इन्जिनियरिङ पनि त्यो बेलामा इन्जिनियरिङ पनि कस्तो रहेछ भन्ने कुरा अहिलेका बच्चाहरूले पनि सिक्ने र हेर्ने मौकाहरू राम्रो छ। एकदमै वृहत रूपमा फुलफिल यो जानकारी लिएर राम्रो चाहिँ प्रदर्शन हाम्रो यसले एकदमै सहयोग गरे हेर्नको लागि चाहिँ इतिहासदेखि वर्तमानसम्मको लागि। हस्, thank you.
म उपसेनानी सुस्मिन बस्नेत, श्री साइबर सुरक्षा निर्देशनालय। अहिले चाहिँ अब विगतका दिनहरूमा साइबर घटना चाहिँ बढ्दो छ। हाम्रो साइबर स्पेसमा पनि विभिन्न साइबर आक्रमणहरू हुने गरेको छ र यसमा पनि अब फेसबुक ह्याक हुने जस्ता क्रियाकलाप चाहिँ बढ्दो छ। सो त्यो एउटा फेसबुक ह्याक हुने अहिलेको हाम्रो मेन प्रायोरिटी चाहिँ के छ भनेदेखि फिसिङ, अब लिङ्कहरू सम्बन्धी यो फिसिङ लिङ्कहरूको कुरा आउँछ, अरू साइबर घटनाहरूको कुरा आउँछ। सो त्यसबाट चाहिँ कसरी बच्ने भनेर चाहिँ हामी अहिले यहाँ सिम्पली चाहिँ सचेतना फैलाइरहेका छौँ र यसका लागि चाहिँ एउटा म सानो डेमो देखाउन जाँदैछु। यसमा चाहिँ अब हामीले एउटा नेपाली सेनाको साइबर सुरक्षा निर्देशनालयले तयार गरेको एउटा फिसिङ साइट जस्तो, डमी साइट जस्तो हामीले बनाएका छौँ। यसमा चाहिँ अब हेर्दाखेरि यो चाहिँ एउटा dummy Facebook, original Facebook site, authenticate Facebook site जस्तो देखिन्छ, तर हुन चाहिँ यो फिसिङ साइट हो। अब हेर्दाखेरि झल्यास फेसबुक देखेर मान्छेहरूले आइडी र पासवर्ड हालिदिने, अनिखेर व्यक्तिगत विवरण हालिदिएपछि यो व्यक्तिगत विवरण चाहिँ उता ह्याकर भाटामा, ह्याकरको डाटाबेसमा जाने गर्छ। सो यस्तोकोबाट बस्न चाहिँ हेर्दाखेरि फेसबुक जस्तो देखिए पनि माथि जहिले पनि यहाँ माथि जुन लिङ्क, के लिङ्क खोलिरहेको छु त मैले, त्यो चाहिँ हामीले क्रस चेक गरेर मात्रै आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ हाल्नुपर्छ है भन्ने हिसाबले चाहिँ हाम्रो एउटा यो डमी साइट बनाएका छौँ र मान्छेहरू धेरै राम्रो रेस्पोन्स पनि आएको छ। हामीले विद्यार्थीहरूदेखि लिएर साना भाइ बहिनीहरूदेखि लिएर अरू जनमानसहरूमा पनि राम्रो रेस्पोन्स आएको छ। सो जहिले पनि तपाईँहरूले फेसबुक यस्तो केही खोल्दै हुनुहुन्छ, कसैले पठाएको लिङ्क खोल्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि माथि कुन लिङ्कमा खोल्दैछु अनिखेर त्यसमा चाहिँ यो सेक्योर छ कि छैन, not secure हो कि यो सेक्योर आइकन प्याडलकको आइकन छ कि छैन, त्यो चाहिँ चेक गरेर मात्रै आफ्नो व्यक्तिगत विवरण चाहिँ भर्नुपर्छ है भनेर हामीले अवेर गराइरहेका छौँ। साथै अनिखेर अब हामीसँग चाहिँ अर्को त्यस्तै हामीसँग अर्को यो जिमेलको लागि छ। यो हेर्दाखेरि झल्यास जिमेल जस्तो देखिन्छ होइन, अनि जिमेल भनेर मान्छेहरूले व्यक्तिगत विवरण हालिदिने र यस्तो व्यक्तिगत विवरण चाहिँ ह्याकरले लिने, त्यस्तो चाहिँ खासमा बढ्दैछ अहिले भनेर देखाएका छौँ। र सिमिलरली अर्को पनि अब विगतका दिनहरूमा बढ्दो चाहिँ के छ भनेदेखि तपाईँ अब हामी स्टलमा ठ्याक्कै यसरी खोलेर बस्दाखेरि सुरुमा झल्यास मान्छेहरूले देख्ने कुरा चाहिँ आइफोन 16 जित्नको लागि आफ्नो जानकारी यहाँ भर्नुहोस् भन्ने छ। यो चाहिँ एकदमै आकर्षक देखिन्छ मान्छेहरूलाई नि, ओहो आइफोन 16 जित्ने, आफ्नो व्यक्तिगत विवरण भरिदिउँ न त भनेर भरिदिन्छन् मान्छेहरूले। अनि यहाँ गरेर यहाँ आएर अब यसरी उहाँहरूले भरिदिनुहुन्छ, आइफोन जित्ने मौका भनेपछि त आफ्नो व्यक्तिगत विवरण भरिदिन्छन्। अब यसको उद्देश्य चाहिँ हामीलाई के हो भनेदेखि अबको अहिलेको युगमा, डाटाको युगमा सबभन्दा बढी, सबभन्दा हाम्रो सम्पत्ति, ठुलो सम्पत्ति भनेको त डाटा हो, इन्फर्मेसन हो। त्यो आफ्नो इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही दिन हुँदैन है, जसरी पनि आफ्नो व्यक्तिगत इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही लिक गराउनु हुँदैन भन्ने हिसाबले चाहिँ हाम्रो यस्तो प्रलोभनबाट बस्नुपर्छ भन्ने हिसाबले हामीले यस्तो सफ्टवेयर बनाएको छ र त्यसरी राम्रो रेस्पोन्स पनि आएको छ मान्छेहरूबाट र एकदमै यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी भइरहेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो नाम चाहिँ प्राविधिक सेनानी भूपाल राई हो। म चाहिँ सैनिक हवाई सेवामा एज अ एरोनोटिकल इन्जिनियर कार्यरत छु अहिले।
नेपाली सेनाले जुन अहिले फोटो प्रदर्शनी गरे त्यसमा चाहिँ यस्तो रकेट गनहरू राखेको छन्,
हजुर, यो चाहिँ हामीसँग यो रकेट मसिन गन पड हो। यो चाहिँ हामीले अहिले चाहिँ युज गर्दैनौँ होइन, तर यो चाहिँ हामीले विगतमा सङ्कटकालको दौरान चाहिँ हेलिकप्टरमा जडान गरेर चाहिँ हामीले युज गर्ने गरेको थियौँ है। यो चाहिँ हाम्रो सैनिक हवाई सेवाको चाहिँ क्यापेबिलिटी के के छ त, हामीले के के गर्छौँ भनेर देखाउनुको लागि हो। जस्तै यो हामीले विगतमा यस्तो पनि जडान गरेर हामीले हाम्रो अपरेसनहरू जारी गरेका थियौँ।
जस्तै यहाँ बालबच्चाहरू विद्यार्थीहरू हेर्न आउनु भएको छ प्रदर्शनीमा, उनीहरूले चाहिँ यसबाट चाहिँ यो प्रदर्शनीबाट चाहिँ के कुरा चाहिँ सिक्न सक्छन् जस्तो लाग्छ?
हजुर, अब नानी बाबुहरूले चाहिँ यहाँ आएर अब होइन, अब हाम्रो नेपालमा एज अ नेपाल आर्मीको एसेट्सहरू अथवा यहाँ हाम्रो जहाजहरूको बारेमा जान्न सक्छन् होइन। अब हामीसँग कुन कुन खाले जहाज छन्, अब जहाजहरूले कसरी काम गर्छ अथवा नेपाली सेनाको जहाज चाहिँ के के काममा लागेका छन् भनेर बुझ्छन्। उहाँहरूले फोटोहरू पनि देख्न सक्नुहुन्छ। साथै उहाँहरू मात्रै आउनुहुन्न, उहाँहरूको टिचरहरू पनि आएर हामीसँग जिज्ञासा लिनुहुन्छ। हामीले त्यही अनुसार उहाँहरूलाई हामीले चाहिँ हाम्रो इन्फर्मेसन दिन सक्छौँ। अफकोर्स सोध्नुहुन्छ उहाँहरूले, अब उहाँहरूको पनि पछि इच्छा होला डक्टर के अरे पाइलट इन्जिनियर हुने होइन, मेकानिक्स। अब उहाँहरूले चाहिँ यहाँ आएपछि चाहिँ अब नेपाली सेनामा पनि त्यो प्लेटफर्म छ है भनेर बुझ्न सक्नुहुन्छ क्या। पछि उहाँहरूले अब नेपाली सेनामा पनि के अरे एरोनोटिकल इन्जिनियर पाइलटहरू भएर चाहिँ जागिर खान सक्नुहुन्छ अथवा आबद्ध हुन सक्नुहुन्छ है। हस्, thank you.
हरेक वर्ष वृहत फोटो प्रदर्शनी गर्दै आएको नेपाली सेनाले योपालि 2081 फोटो प्रदर्शन पनि भव्यका रूपमा गरिरहेको छ। योपालिको फोटो प्रदर्शनी हरेक वर्षको भन्दा फरक छ, किनभने योपालि इतिहास बोकेका, इतिहास झल्किने खालका फोटो प्रदर्शनीहरू नेपाली सेनाले यो जङ्गी अड्डामा गरेको छ। यसलाई अझै व्यवस्थित तरिकाले लग्यो भने यसमा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्न सजिलो हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ,